आज नवमीको दिन बागेश्वरी मन्दिरमा यस्तो फोहोर छ भित्रै। बागेश्वरी मन्दिर हो यो। बागेश्वरी मन्दिरको बधशाला सबै खसी कटिसकेको छ माताको नाममा। यस्तो गन्दा छ यहाँ, खुनै खुन, यस्तो फोहोर छ, खुनहरू हो। यो बागेश्वरी माताको मन्दिर हो, यो बधशाला हो। माखै माखा झिङ्गै झिङ्गा छ, यस्तो छ। यस्तो फोहोर छ। आज नवमीको दिन हो, हवन हुँदैछ यहाँ। यो हवनले फाइदा हुन्छ होला, धुवै धुवा, ल धुवै धुवा यस्तो यो हवन हो। बलेको आगोलाई पानीले निभाएर धुवै धुवा गरेको। बलेको आगोमा कमसेकम जौ तिल जलेको भए अक्सिजन आउँथ्यो, को निर्माण हुन्थ्यो नि घिउ हालेर। र यहाँ के गरेछ भने सबै कार्बन कार्बन फैलाएको छ। नबलेको आगोमा चाहिँ जौ तिल छर्यो भने के हुन्छ, त्यो पाकेर पो त्यसको निकाल्छ, त्यसको अक्सिजन निकाल्ने हो। घिउ छैन, बिना घिउको। यो अवैदिक हवन हो। वैदिक हवनमा यस्तो हुँदैन हवन, किनभने त्यसमा अग्नि प्रज्वल जलेको हुन्छ र त्यसैमा चाहिँ पदार्थहरू स्वाहा गर्ने हो। र पदार्थ विद्याले यही भन्छ कि जलेको प्रज्वल अग्निमा समिधाहरू हवन सामग्री जलायो भने त्यसलाई चाहिँ वातावरणलाई शुद्ध पार्छ। चिप्लो यस्तो गन्दा छ यो बधशाला हो, खुनै खुन भएको बागेश्वरी मन्दिरको।